अवेरनेस लेभल चाहिँ नि धेरै नै कम हुन्छ र यो क्यान्सर, म्याक्सिमम् क्यान्सरको diagnosis in our part of the world is specially towards the end, specially towards the late stage क्यान्सरमा नै हुँदो रहेछ। थर्ड स्टेज भएपछि नै धेरै जसोको डायग्नोसिस हुँदो रहेछ, किनभने हामीले आफ्नो हेल्थलाई धेरै बुझ्या हुँदैनौँ, धेरै आफ्नो हेल्थलाई फोकस गरेका हुँदैनौँ उसलाई। सो बडीले साइन र सिम्टम्सहरू दिइरह हुँदो रहेछ, तर हामीले त्यसलाई चिन्ने, मैले चिनेको थिइनँ र 6 महिना हुन्थ्यो।
तपाईँलाई कुनै कम्प्लिकेसन्सहरू हुँदैन थियो पहिला?
6 महिनादेखि नै चाहिँ नि अलि अप्ठ्यारो भइरहन्थ्यो, तर सानोतिनो अप्ठ्यारो, त्यसलाई चाहिँ नि इग्नोर गर्ने, किन एउटा त हाम्रो फिल्म जगतमा नै कस्तो छ भने अलिकति ज्वरो आए पनि सुटिङ गर्ने, अलिकति अप्ठ्यारो भयो भने पनि प्रोफेसनलिजम हाम्रो कति हुन्छ भने काम फोकस गरेर काम खतम गर्ने, बरु ज्वरो आएको छ या केही अप्ठ्यारो छ भने त्यसलाई धेरै फोकस नगर्ने, इग्नोर गरेर कामतिर धेरै हामीले त्यो गरिरहेको हुन्छौँ। बडीले चाहिँ नि यो साइन सिम्टम्स दिइरहेको थियो मलाई। म बिरामी परिरहेको थिएँ, मलाई ज्वरो हुन्थ्यो, रुगा लागिरहेको हुन्थ्यो मैले 2-3 हप्तासम्म, but I did not know how to read that. I thought it a small issue, it's not a big cancer. I never thought it's cancer. यो चाहिँ एकदमै लेट स्टेजमा र स्पेसली ओभेरियन क्यान्सरको diagnosis all over the world चाहिँ नि लेट स्टेजैमा हुन्छ। अनि अनफर्चुनेटली म पनि त्यसैमा परेँ र that again, what it means to me is that I have to do a lot of work to generate awareness. जस्तो मेरो एउटा आन्टीको अमेरिकामा क्यान्सर डायग्नोसिस भयो, तर उहाँको डायग्नोसिस जिरो स्टेजमा भयो, किनभने उताको हेल्थ केयर सिस्टम यति स्ट्रङ छ, यति सम्पन्न छ कि मान्छेहरूले बिर्से भने पनि उताको हस्पिटल या त्यो उनीहरूले चाहिँ नि फोन गरेर रिमाइन्ड गरिरहन्छन्, "You forgotten your test, you have to" भनेर। त्यस्तै अलि हाम्रो चाहिँ नि साउथ इस्ट एसियामा चाहिँ नि एउटा स्ट्रङ हेल्थ केयर सिस्टम हुनुपर्छ भनेर मलाई लाग्दछ।